मध्य पहाडी लोकमार्गको लेगुवा स्थित अरुण नदी किनारमा 2072 सालको माघ महिनादेखि अवैध रूपमा सञ्चालनमा आएका क्रसर उद्योगहरु कानुनी दायरामा नआउँदा राज्यको करोडौं राजस्व समेत गुमेको छ। अवैध रूपमा सञ्चालनमा रहेका उद्योगहरूलाई जिल्ला समन्वय समितिले पटक पटक कानुनी प्रक्रियामा ल्याउने कोसिस गरे पनि सफल हुन सकेको छैन।
दर्ता भएको छैन र यो 2072 सालबाट अब यहाँ सञ्चालन भएको र यसलाई अब दर्ता भन्नाले अब छुट्टै दर्ता गर्ने प्रोसेस त यहाँ छैन गाउँपालिका जिल्लामा। तर उसले चाहिँ अब यहाँ मैले चाहिँ क्रसरको चलाउँदैछु, म करको दायरामा आउँछु र म चाहिँ अब यहाँको जिल्ला परिषदले पास गरेको जुन करको उसको दरहरू छ त्यो भित्र आउँछु भनेर चाहिँ अब आउनु चाहिँ पर्ने हो।
अवैध रूपमा सञ्चालित क्रसर उद्योगमा जिल्लाका राजनैतिक दल र जिल्ला समन्वय समितिले स्थलगत अनुगमन गरेको छ। अनुगमन समितिले प्राकृतिक स्रोतको हदैसम्मको दोहन भएको ठहर गर्दै उद्योगलाई कानुनी दायरामा ल्याउन पुनः पहल गर्ने जनाएको छ।
त्यो उनी गर्न चाहँदैनन् भने अब यहाँ रहेका उसका चाहिँ साधन स्रोत चिजहरूबाट पनि अब चाहिँ भोजपुरमा जति पनि उसले चाहिँ चिज एउटा दहन गर्ने गरेको छ, त्योबाट हामी चाहिँ त्यो चिजहरूबाट चाहिँ असुल उपर गर्ने गरेर हामी चाहिँ अगाडि बढ्छौँ।
राज्यलाई कर समेत नतिरिकन लामो समयदेखि सञ्चालनमा रहेको उद्योगले अथाह रूपमा प्राकृतिक स्रोतको दोहन गरेको प्राविधिक कार्यालयले जनाएको छ।
यसमा चिप्स गेटी 10 डाउन तपाईँको यसमा 600 देखि 700 घनमिटर मात्रै साइडमा देखियो एभाइलेबल। त्यसपछि स्यान्डको केसमा पनि 600 देखि 700 घनमिटर जति साइडमा अहिले बरामद त्यति देखिन्छ। बाँकी सबै उहाँहरूले यहाँबाट मेटेरियल उठाइसक्नु भएको अवस्था।
क्रसर उद्योग सञ्चालनमा आएपछि स्थानीय बासिन्दा, सामुदायिक वन उपभोक्ता समूह र स्थानीयवासीले उद्योगको वैधानिकतामाथि प्रश्न गर्दै तत्कालीन जिल्ला विकास समितिको कार्यालयमा 10 वैशाख 2072मा उजुरी दिएका थिए।